नमस्ते। प्रत्येक वर्ष जुनको दोस्रो सोमबारदेखि एक हप्तासम्म मेन्स हेल्थ अवेरनेस विक मनाइन्छ। त्यसै क्रममा यस वर्ष पनि जुनको 10 तारिकदेखि 16 तारिकसम्म मेन्स हेल्थ अवेरनेस विक भनेर मनाइँदैछ।
बाआमा कन्सल्टेन्टले पनि एक हप्ता मेन्स हेल्थ रिलेटेड टिप्सहरू सेयर गरेर मनाउने प्रयास गरिरहेका छौँ। हामीसँग जोडिनुहोला।
धेरै रोगको घर नै खाना हो। त्यसैले जति नै व्यस्त भए पनि स्वस्थ र सफा खाने बानी बसालौँ।
Eat healthy, live healthy.
पुरुषहरूको दिन प्रायःजसो बसेर काम गरेर नै बितिरहेको हुन्छ। त्यसैले एक्सर्साइज एकदमै जरुरी छ। दिनको आधादेखि 1 घन्टा मोडरेट इन्टेन्सिटीको एक्सर्साइज जस्तै रनिङ, जगिङ, स्विमिङ वा दिनको 15देखि 20 मिनट मसल स्ट्रेन्थनिङ एक्सर्साइज गर्नु अत्यन्तै जरुरी छ।
के तपाईँलाई थाहा छ, हाम्रो आजको ब्याड ह्याबिटले हाम्रो भविष्यमा नकारात्मक प्रभाव पार्न सक्छ? त्यसैले अरूको लैलैमा नलागौँ र धुम्रपान तथा मद्यपान नगरौँ।
धुम्रपान र मद्यपानको नेगेटिभ इफेक्टको बारे आफू पनि सचेत रहौ र अरूलाई पनि सचेत गराऊ।
भनिन्छ नि, if you want to be healthy at your 50s, start acting from your 30s। त्यसैले 30 वर्षको उमेरपछि हामीले हाम्रो यी चार नम्बरहरू थाहा पाइराख्न एकदम जरुरी छ। पहिलो हाम्रो ब्लड प्रेसरको नम्बर, दोस्रो ब्लड सुगरको नम्बर, तेस्रो बिएमआईको नम्बर र चौथो हाम्रो कोलेस्ट्रोलको नम्बर।
जति इम्पोर्टेन्ट फिजिकल हेल्थ छ, त्यति नै इम्पोर्टेन्ट मेन्टल हेल्थ पनि छ। आफ्नो मनको कुरा गर्न र मेन्टल हेल्थबारे हेल्प खोज्न नहिचकिचाउनुहोस्।
हरेक मानिसको जीवनमा तनाव हुन्छ, तर तनावले स्वास्थ्यमा नकारात्मक असर पनि पारिरहेको हुन्छ। कतिपय अवस्थामा तनावलाई हटाउन सक्दैनौँ, तर त्यसलाई म्यानेज गर्न भने अवश्य सकिन्छ। त्यसैले आफ्नो वर्क प्लेसमा योगा अथवा मेडिटेसन गर्ने, डिप ब्रिदिङ एक्सर्साइज गर्ने, नेचर वाकमा जाने र आफ्नो मनपर्ने हबीमा आफूलाई इङ्गेज गर्न सकियो भने तनावलाई कम गर्न सकिन्छ।
जुन 10देखि 16सम्म हामी बाआमा परिवारले मेन्स हेल्थ विक मनायौँ। So today we women at Baama would like to thank each and every man for being an essential part of our lives. हजुरहरूको स्ट्रेन्थ, सपोर्ट र मायाले हाम्रो जीवनलाई अनगिन्ती तरिकाले असर गर्छ। त्यसैले मेन्स हेल्थ विकमा मात्र होइन, हामी हजुरहरूलाई हरेक दिन आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिन आग्रह गर्दछौँ।
कुनै पनि पोटेन्सियल हेल्थ इस्युहरू चाँडै पत्ता लगाउन एनुअल हेल्थ चेकअप र स्क्रिनिङहरूको स्केड्युल बनाउनुहोस्।
आफ्नो शरीरलाई हाइड्रेटेड राख्न र राम्रोसँग काम गर्न दिनभर प्रशस्त पानी पिउनुहोस्।
गुड स्लिप हाइजिन मेन्टेन गर्न प्रत्येक रात 8 घन्टा सुत्ने गर्नुहोस् र कन्सिस्टेन्ट स्लिप सेड्युल बनाउनुहोस्।
वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्न आफ्नो हबी वा रिल्याक्सेसन एक्टिभिटिजको लागि टाइम निकाल्नुहोस् र आफ्नो फ्रेन्ड्स र फ्यामिलीसँग बलियो रिलेसनसिप कायम राख्नुहोस्।
आँखाको स्वास्थ्य र राम्रो निन्द्राको लागि फोन, टिभी, कम्प्युटरमा हेर्ने समय कम गर्नुहोस्।